परदेशमा छरेर बस्नुभएको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सामु म रोज थापा कतारबाट बोल्दैछु। जस्ताको तस्तै भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। आज म मिस्टर हर्क साम्पाङको नाममा केही भन्दैछु। सबैले एकदमै listen to me carefully, okay? सबैजनाले ध्यान दिएर सुन्नुहोला। हर्क साम्पाङजी एकदम अहिले उहाँले एउटा जहाँ धरान महानगरपालिकाबाट मेयर हुनुहुन्छ, मेयरको एउटा दर्जा लिएर काम गरिरहनु भएको छ देशको लागि। र कुरा आयो, यता काम गर्दा बेल्चा हलाउँदा स्टनबाजी, यता केही गर्दा स्टनबाजी, उता केही गर्दा स्टनबाजी भन्यो। ल ठिक छ, आज हाम्रो नेपालमा यस्तो एउटा गौरवशाली देश जस्तो एउटा माटोमा बसेको हामी यसको के यसको यो छैन के यो छैन। यो हर्क साम्पाङ के आफ्नो लागि लडेको थियो? यो हर्क साम्पाङ दिन रात ढुङ्गा बोकेर आफ्नो लागि हिँडेको थियो? थिएन नि त, ऊ सिङ्गो देशको लागि हिँडेको थियो। तर आज ओइ सक्छस् भने नि त गाउँ गाउँ टोल टोलबाट ढुङ्गा बोकेर यसरी नै श्रमदान गरेर आफ्नो टोलको विकास गर्न सिक। Nature of the education, nature of the psychological, okay? तर एउटा काम गर्ने, एउटा देशको लागि म केही गर्छु भन्ने व्यक्तिले नि कहिले खुट्टा तान्ने, कहिले चाक तान्ने, कहिले मुख तान्ने, धिक्कार छ थुक्कला त जस्तो नालायक। ठिक छ, हर्क साम्पाङले के गर्यो? कहाँ गल्ती गर्यो? केमा गल्ती गर्यो? केमा चित्त बुझेन? ल भन, जस्ताको तस्तै भन। यो सत्य पात्र हो, यो सत्य पात्र हो होइन भने एउटा व्यक्ति काम गरिरहेछ देशको लागि भने त्यसको पछि किन हिँड्छस्? कहिले बौला हर्के भन्छ, कहिले पागल हर्के भनेको छ, यो यस्तो भनेको छ, कहिले यसले एकदम धर्म विरुद्ध अथा गर्छ, यो किराँतीको मात्रै कुरा गर्छ, यसले क्रिस्चियनको सपोर्ट गर्छ, यसले यो सपोर्ट गर्छ, त्यो सपोर्ट। ल ठिक छ, लिएर आइज, ठिक छ, प्रुफसम्म पो लिएर आउनु उसले कहिले पनि। र अर्को कुरा, हर्क साम्पाङजीलाई म पनि एउटा कुरा आह्वान गर्छु, तपाईँ देशको एउटा, अहिले त तपाईँ धरानको लिडर हुनुहुन्छ, धरानको मात्रै नभएर सिङ्गो देशको लिडर हुनुहुन्छ भने, सिङ्गो देशको लिडर हुनुहुन्छ भनेर तपाईँको रिस्पोन्सिबिलिटी भनेको देशमा सिङ्गो एउटा मानवीय जाति, सिङ्गो एउटा नेपालीले मात्रै चिनिन्छ दुईटा पात्रले। यता जातीय भनी, यता भेता भनी, यता किराँती भनी, यता पिराती भनी भन्यो नि कुनै पनि देशको लिडरसिपले त्यो गर्न सक्दैन, त्यो अपराधको खेती हुन्छ। यदि तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ भने नि यो भर एकदमै यो द्वन्द्व युद्ध हुन्छ, युद्ध धेरै नराम्रो हुन्छ देशमा। त्यसकारणले तपाईँलाई मेरो आह्वान के छ, म रोज थापा कतारबाट छु, म तपाईँ एउटा देशको लागि लडेको व्यक्ति होइन, यस्तो काम गर्ने एउटा सत्यताको पक्षमा हिँड्ने व्यक्तिहरू भनेको मेरो शिरमा हुन्छ। म जहिले पनि हेर्नुहोस्, तपाईँ धरान बनाउनुहुन्छ, एउटाले चितवन बनाउँछ, एउटाले काठमाडौँ बनाउँछ, एउटाले बुटवल बनाउँछ, एउटाले हुम्ला बनाउँछ, एउटाले जुम्ला बनाउँछ, एउटाले गऱ्यो भने चाहिँ आफ्नो सिङ्गो नेपाल त्यत्तिकै बन्यो नि त। यहाँ त मेहनत गर्नु पर्यो नि त। एउटा व्यक्तिले यसरी देशको पैसा बचाएर अब के हर्क साम्पाङले ल्वात्त ल्वात्त तलाई डुबाउन पर्थ्यो होला, एउटा बाटो बनाउँदा अरब खरबको पुरै यो सेरे पर्चन्डे यो जम्मै यस्ता भाषा भुङ्गे जस्तो हुन पर्थ्यो होला होइन। एउटा युद्धको बेलामा म केही गर्छु भनेर धरानदेखि काठमाडौँ जानुभएको हो, त्यो नराम्रो होइन नि त। म गर्छु, केही छैन त्यहाँ, केही छैन, जम्मै रमिता हेर्ने। र हर्कजी, मिस्टर हर्कजी, राम्रो आफ्नो अडिटलाई नछोड्नुहोस्। यो भतुवाहरू भनेको नि भतुवाहरू के, यो भतुवाहरू, यो देशको देशद्रोहीहरू नि आउँछ आउँछ, तर यसलाई सत्यनाश गरेर यसको हिसाब किताब गर्ने भनेको मैले हो, मैले हो। यति भ्रष्ट गरेर देश डुबा छ नि, यसको हिसाब किताब म मरेर म 60 सेकेन्डमा म मरेरै गएँ भने नि यो शक्ति जाँदैन, यो ज्ञान, यो बुद्धि, यो विवेक जाँदैन। यसको त नि ओछ्यान ओछ्यान तान्छु र यसको हिसाब किताब गर्छु। जति पनि मेरो नेपाली नागरिकलाई डुबाएको छ, आज सिङ्गो आमा रोएको छ, आज सिङ्गो आमाले न्याय पाएको छैन होइन, ठिक छ। र सबैले सक्छ भने नि इमान र जमानलाई सपोर्ट गरिदिनुहोस्। र हर्कजीले सबै एकदमै तपाईँले मिलाएर लानुपर्छ है। म यो किराँती हो, म राई हो, म लिम्बू हो, म छेत्री हो, म बाहुन हो, मलाई के हो, जातीय छुट्याउनु हुँदैन। अपराध हो यो, ठुलो अपराध हो। जिन्दगीमा एउटा सत्य मान्छे बन्न सिक्नुहोस् हर्कजी।
जीवनमा सत्य एउटा राष्ट्र सेवक बन्न सिक्नुहोस्, तपाईँ यसै महान हुनुहुन्छ। तर यो बोली नकाटोस्। तपाईँ हिजो पनि हामीले देखेको कतिबाट तपाईँलाई मैले अहिले धन्यवाद दिएको छैन। जब तपाईँको कार्यकाल सकिन्छ तब तपाईँ असल। अब अर्को कुरा, धेरै गिटारहरू बजाएर चाहिँ तिनीहरूलाई व्यङ्ग्य हान्ने काम नै नगरिदिनुहोस्। त्यो भनेको आफ्नो सेल्फ रेपुटेसनको अलिकति लेस हुन्छ। त्यसकारणले यिनीहरू गुइए गोबरहरूलाई जति गु चलाए त्यति गन्ध आउँछ भन्ने थाहा छ नि हजुरलाई। त्यही भएर मैले अहिले पनि कसैलाई धन्यवाद दिन्न। किन दिन्न? किन दिन्छु? किनकि यसले आफ्नो कार्यकाल 1 महिना होस्, 5 महिना होस्, 5 वर्ष होस्, आफ्नो कार्यकाल सफलता पराएको दिन ल ठिक छ, देशको लागि केही गर्यो है, सुपुत्र र सुपुत्री देशको राष्ट्र सेवक बनेस् भनेर धन्यवाद दिने मान्छे म।